हेलो हेलो नमस्ते सबैजनालाई। तपाईँहरू आरामै हुनुहुन्छ होला, हामी पनि आरामै छौँ भन्दै आज फेरि धरान 4 खैरेनटारको ढुङ्गे कला पार्कमा छौँ। ल हेर्नुहोस्, यो फ्रन्ट साइडमा देखिरहेको दृश्य चाहिँ तपाईँहरूले के अवलोकन गर्नुभयो होला भनेर दर्शकहरूलाई पनि छोडिदिएको होइन, एक मिनटको लागि चाहिँ। तर म फेरि तपाईँहरूलाई घुमाएर ल्याइ नै जान्छु र यतापट्टि साइडमा पनि देखाउँछु म हजुरहरूलाई आज नयाँ नयाँ भिडियोहरू प्लस गरेर। म धेरै भयो यहाँ नआएको, सो हजुरहरूलाई के कस्तो लाग्छ, के कस्तो लागेको छ? धेरै समयपछि लाएँ फेरि यो भिडियो मैले। यो चाहिँ तपाईँहरूको भन्नुहुन्छ भने तपाईँहरूले चिनिसक्नुभयो होला, यो एउटा आँखा हो। यो आँखाभित्र नानी छ, नानीभित्र चाहिँ हाम्रो डाक्टर सन्दुक रुइत हुनुहुन्छ भने सबैजनाले चिनिसक्नु भएको छ। त्यस्तै गरी यता ब्याक साइडपट्टि चाहिँ के छ त? तपाईँहरूले अन्दाजा त गरिसक्नुभयो, भिडियोमा चाहिँ खासै राम्रो क्लियरली देखिँदैन, तर म भन्छु है त। ल फ्रन्ट साइडपट्टि अघि मैले देखाएँ, त्यो साइडपट्टि चाहिँ आँखा थियो ठुलो, आँखाभित्र चाहिँ नानी थियो, नानीभित्र चाहिँ डाक्टर सन्दुक रुइत हुनुहुन्थ्यो भने अहिले तपाईँलाई म थोरै क्यामेरा घुमाएर देखाउँछु। यो पनि एउटा आँखा हो। यो आँखाभित्र चाहिँ के देख्नुभयो त? कमेन्ट गर्नु है साथीहरू। बन्दै मात्रै छ, बनाउँदै मात्रै छौँ अहिले हामी, बनिसकेको छैन। सो यो चाहिँ हामीले अगाडिको जस्तै पछाडि पनि डाक्टर सन्दुक रुइतज्यूले नै जो उहाँहरूको आँखा अपरेसन गरेको जुन उहाँले चाहिँ के हेर्दै हुनुहुन्छ भने उहाँले अपरेसन गरेको पेसेन्टको चाहिँ आँखा उगारेर खोलेर भित्र हेर्दै हुनुहुन्छ, चेक गर्दै गरेको लाइक भनौँ न। ल यो तरिकाको छ भने तपाईँहरूले चाहिँ के देख्नुभयो? मैले चाहिँ हिजो अस्ति भर्खरै चाहिँ डाक्टर सन्दुक रुइत चाहिँ सुतिरहेको देखेको थिएँ अरूको भिडियोमा, तर यो मुनिपट्टि रहेको जुन पेसेन्टको चाहिँ फेस देखेको थिएन अस्ति चाहिँ, तर आज चाहिँ क्लियरली पेसेन्टको पनि फेस देखिएको छ है। आँखा यसरी उगारेर हेर्दै गर्नुभएको लाइक त्यो टाइपको बनेको छ। यसरी टर्च बालेर उहाँले चाहिँ पेसेन्टको आँखा चाहिँ यसरी उगारेर हेर्दै गरेको बनाउँदै हुनुहुन्छ। र उहाँ बनाउनु हुने हाम्रो सर हुनुहुन्छ धनकुटाको पाखरीबासको मुगा भन्ने ठाउँबाट आएर चाहिँ श्रमदान गरेर चाहिँ उहाँले यसरी बनाइदिनु भएको हो। उहाँको नाम चाहिँ शङ्कर बराइली। शङ्कर बराइली सरले चाहिँ उहाँ चाहिँ पहिला सिमेन्टेडमा धेरै कामहरू ठुल्ठुलो मूर्तिहरू बनाउनुहुन्थ्यो भने उहाँको पनि ढुङ्गामा चाहिँ फर्स्ट टाइमै हो है। उहाँको चाहिँ ढुङ्गामा फर्स्ट टाइमै हो र उहाँले चाहिँ यस्तो राम्रो राम्रो पिक्चरहरू क्रिएट गर्नुभएको छ। डेडिकेटेड आँखालाई छ, सन्दुक रुइत सरलाई छ, डाक्टर सन्दुक रुइतलाई। त्यसपछि यस्तो राम्रो राम्रो आर्टहरू निकाल्दै हुनुहुन्छ है। उहाँको लागि सबैजनाले एक लभ रियाक्ट है पठाइदिनुहोस् है, एक लभ रियाक्ट। र फेरि म अरू पनि देखाउँदै जानेछु। हाम्रो यसरी भिजिटरहरू पनि स्टार्टिङ भइसकेको छ, बाटो हिँड्दा हिँड्दै आउनेहरू। तपाईँलाई म फेरि पनि उतापट्टिको साइडहरू यहाँ लगेर देखाउनेछु। काम हाम्रो रेगुलर रूपमा भइरहेको छ, तर फेरि पनि उहाँहरू जानुभएको छ आफ्नो घर, किनकि आवश्यक कामहरू समयअनुसार पर्छ। उहाँ आदि गरेर फेरि गएर फेरि आउनुभएको छ अनि फेरि जानुभयो। अब चाँडोभन्दा चाँडै आउँदै पनि हुनुहुन्छ। त्यसपछि अब यो ढुङ्गा देख्ने बित्तिकै त थाहा पाइहाल्नुभयो होला होइन, नयाँ नयाँ हुनुहुन्छ भने थाहा नहुन पनि सक्छ। ल यसको लागि पनि थोरै भनिदिइहाल्छु। यो चाहिँ रहेको छ हाम्रो धरानको म्याप। धरानको म्याप, धरानको डिजाइन चाहिँ यो आकारको म्यापमा रहेको छ भने त्यसपछि अब यो धरानको म्यापभित्र चाहिँ भनिदिइहालौँ न होइन, अरू बेला पनि भनेकै हो। मेयर साहबको लागि चाहिँ हाम्रो सुवर्ण नेम्बाङ सरले चाहिँ राम्रो एउटा कविता उहाँसँग रिलेटेड कथा लेख्नु भएको छ, निकाल्नु भएको छ भने त्यो कथा चाहिँ यहाँ ट्याक्क त्यो कविता चाहिँ यहाँ खोपिनेछ, उहाँको फोटोसहित खोपिनेछ है। वा मेयरज्यू वा भनेर चाहिँ उहाँलाई मजाले डेडिकेटेड गरेर बनाइदिनु भएको कविता छ। त्यो कविता यहाँ लेखिनेछ। उहाँ यो कविता सुनेर रुनु भएको पनि हो। त्यसपछि यता जान्छु म, यहाँ काम हुँदैछ, यहाँ पनि छोपिएर राखेको छ स्टोन। यो पनि एउटा चाहिँ दामी बुकै बन्दैछ है एउटा, किनकि बुक हामी सबभन्दा धेरै हामीले कति चाहिँ पढेर जानेको छौँ भने कति चाहिँ पढेर जानेको छौँ, त्यही भएर यहाँनिर पनि दामी एउटा बुककै आकारमा बन्दैछ। तर यहाँ के बन्छ के लेखिन्छ भन्ने कुरा चाहिँ अहिले थाहा छैन, लाइक हामी बनाउँदैछौँ। त्यसपछि यसरी घोप्टिएर जाँदाखेरि वा, Buddha was born in Nepal है, Buddha was born in Nepal भनेर त हाम्रो उसले निकाल्नु पनि भएको छ गीत होइन। ल हेर्नुहोस् त, यस्तो दामी बुद्धको पिक्चर, बुद्धको स्कल्पचर चाहिँ निस्किसकेको छ साथीहरू। ल यो चाहिँ हामीले ठ्याक्क पात, यस्तो ब्याक साइड चाहिँ पातको डिजाइन हो यो होइन। पिपलको पातमा चाहिँ धेरै प्राय बुद्धको मूर्तिहरू खोपिन्छ र उहाँ चाहिँ हाम्रो बुद्ध चाहिँ भनौँ न अब रुखतिर, शाक्यमुनि बुद्ध त रुखमुनि त बस्नुहुन्छ प्राय होइन। त्यही भएर चाहिँ हामीले यसरी टक्क उहाँलाई चाहिँ पातको डिजाइनमा चाहिँ उहाँलाई हामीले यो निकालेको पनि हो। त्यसपछि यो रहेको ब्याक साइडको अलिकति फिनिसिङ गर्न बाँकी नै छ अझै छन त हामीले, तर कस्तो दामी आर्टमा निस्किसकेको छ भने यहाँ हामीले लेख्नेछौँ नाम बुद्ध भनेर, बुद्ध जन्मभूमि नेपाल भनेर हामी कसरी हुन्छ मिलाएर लेख्नेछौँ भने साथीहरू। ल हेर्नुहोस् है, यस्तो राम्रो भइसकेको छ हाम्रो ढुङ्गे कला पार्क पनि। त्यसपछि यहाँ छ हाम्रो मिठो कला, राम्रो कला निस्किएको, जुन चाहिँ यहाँ यस्तो राम्रो फिनिसिङ दिएर निस्किसकेको छ भने।
जेड हो क्या?
हाई, कहाँदेखि आउनु भएको तपाईँ?
स्कुल।
ल यहाँ तिनजना बस्नु, तिनजना हो, बाबुलाई बिचमा राख्नु। आउनु सानो तपाईँ। हाई, कहाँदेखि आउनुभएको?
हाई, हामी स्कुलबाट।
कुन स्कुल?
ज्योति,
ज्योति।
ज्योति के
श्री शिक्षा ज्योति आधारभूत विद्यालय।
श्री शिक्षा ज्योति आधारभूत विद्यालय।
हो, पुरै भन्नुपर्छ हस्। ल बाबुले भन्नु कुन स्कुल हो हाम्रो?
ज्योति।
पुरै नाम।
ज्योति होइन, पुरै नाम भन्नु।
श्री शिक्षा ज्योति आधारभूत विद्यालय।
वा वा, दामी हो यस्तो। ल म चक्लेट खाने पैसा दिन्छु नि फेरि अहिले, राम्रो भन्नु है तपाईँहरू हस्। ल हजुरको नाम सानोदेखि सुरु गर्ने। ल हजुरको नाम के हो?
अमन राई।
अमन राई। कति क्लास?
2।
2 क्लासमा पढ्नुहुन्छ? ओहो, मान्छे त खतरै पो हुनुहुन्छ त, यति सानो मान्छे 2 क्लासमा पढेको। अनि आमाको नाम के हो?
भूमिका राई।
बाबाको?
आनन्द राई।
कति वर्ष हुनुभयो तपाईँ?
7।
7 इयर्स। 7 इयर्समा कति छिटो अनि 2 क्लास? 7 इयर्समा त भर्खर स्टार्टिङ मात्रै पो हुन्छ त। वा, कडा है कडा बाबु। ल कतिवटा सब्जेक्ट हुन्छ बाबा तपाईँहरूको? कतिवटा विषय छ? कतिवटा छ बुक?
3।
3टा। ल एउटा गीत गाइदिनुहोस् हजुरले।
आउँदैन।
होइन गाउनुपर्छ, आउँदैन भन्नु हुँदैन, जे कुरा नि होइन, तिनजना मिलेर गाउने। लु ल त हाम्रो बाबुको नाम के हो?
अभि राई।
अभिराई दाइ भाइ हो? हँ, आफ्नै दाइ भाइ?
अँ। अँ।
जेठो कान्छो हो?
अँ।
मम्मी एउटै हो?
अँ।
ए भनेपछि अनि कति एज भयो?
कति वर्ष?
अँ,
10।
अनि त्यसपछि कति क्लास?
5।
5 क्लास? 10 वर्षको मान्छे 5 क्लास, ओ my God. ल ठिक छ। अनि घर कता?
यहीँ तल।
के राई हो?
अँ।
थाहा छैन?
के पो ठाकुरनन्द के भन्नु?
के राई?
अँ, बान्तवा, चामलिङ।
बान्तवा।
ल ठिक छ। अनि बाबुको नाम?
अनिस शङ्कर।
अनिस शङ्कर विश्वकर्मा।
शङ्कर विश्वकर्मा।
कति क्लास?
5।
5 क्लासै?
हजुर।
वा, के हो नाम?
अनिस ए
अनिस शङ्कर विश्वकर्मा।
हजुर।
कति वर्ष पुग्नुभयो?
13।
13 वर्ष। ल ठिक छ। कतिवटा बुक छ तपाईँहरूको?
7वटा।
7वटा। आहा, कतिको टाढा छ घर?
घर उतै तल हाम्रो मेरो नि।
हो, यहाँ चाहिँ के हेर्नु आउनुभयो सबैले भन्ने?
हामी कला
यहाँ के हेर्नु आएको?
कला।
कला हेर्नु आएको?
हजुर।
कसले गरेको यो कला थाहा छ? हाम्रो वडा अध्यक्षज्यूले हो।
ए हजुर, अँ श्री धनकुमार
राई।
राई। ल ठिक छ। कस्तो लाग्यो त यहाँ?
राम्रो लाग्यो।
राम्रै।
राम्रो लाग्यो?
हजुर।
वा, चक्लेट खाने कति पैसा दिउँ त?
हुन्छ जति दिए नि।
हो र? दिनु चाहिँ दिनु पर्यो होइन? अघि भन्नुभएको हो नि त, मैले भनेँ नि त अघि होइन, दिनु चाहिँ दिनैपर्छ, जति दिए नि हुन्छ होइन।
पर्दैन नदिए नि। हजुर। हुन्छ।
ल म दिन्छु ल, हस्।
अनि के अरे ललित कला प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको राष्ट्रिय ललित कला के अरे प्रदर्शनीमा चाहिँ भाग लिनु सहभागी हुनु पाइएन। यसपालको मेरो एक्जिबिसन चाहिँ यहीँनिर धरान 4को ढुङ्गे पार्कमा भएको छ है। मेरो चाहिँ साथीहरू यसरी मैले चाहिँ आफ्नो सिर्जना पोखेँ है। मैले चाहिँ यो बोन्डिङ शीर्षकमा बनाइहेरेको थिएँ। यहाँ रोजन सरले चाहिँ भन्दै हुनुहुन्छ फ्यामिली लभ भनेर भन्दै हुनुहुन्थ्यो। अनि हो यो एकअर्कामा के छ भनेदेखि पारिवारिक प्रेमलाई दर्शाउने एउटा चाहिँ यो कन्टेम्पोरेरी मूर्ति बनाएको छु है। यो धरान 4 खैरेनी टारमा छ यो चाहिँ।
हाम्रो मूर्तिकार सुमन राईज्यू राम्रो एउटा मूर्ति कपाल रियाक्टको चाहिँ मूर्ति बनाएर उहाँ आज जाँदै हुनुहुन्छ। अनि सुमन सर, माया त मार्नुहुन्न नि हाम्रो धरानलाई?
हजुर, किन यति यति माया दिनुभएको छ तपाईँहरूले, अनि माया मार्ने कुरै छैन नि।
आउनुपर्छ है अब।
अब तपाईँहरू धरानले अब देश विदेशको सबै नेपालीहरूलाई एकीकृत गराउँदै हुनुहुन्छ उहाँ सबै तपाईँहरूको अभियानले यसरी सबलाई जुटाउँदै हुनुहुन्छ। अनि म चाहिँ फुट्ने कुरा आउँदैन नि।
अब तपाईँ एक दुई दिनको लागि मात्रै जाँदै हुनुहुन्छ जस्तो लाग्छ मलाई, किनकि सुमनजी लु आउनु पर्यो भन्नुपर्छ।
अब अस्ति पनि एक दुई दिन भनेर निकै दिन हराइयो। अब योचोटि नि त्यसै भनेर गइँदैछ। अब कहिले जुट्छ, अब तपाईँहरूले ढुङ्गा कहिले जुटाउनुहुन्छ होइन, अब त्यो अनुसारले सबै कुराहरू मिलेपछि फेरि आउने हो।
ल ठिकै छ। अब यहाँ कामहरू अझै छ, निकै छ। अब सुमन सरहरू जस्तो मान्छे नभई त अब कस्तो मान्छेले बनाउने हो र होइन? त्यही भएर हजुरलाई एकदमै खोज छ यहाँ ढुङ्गे कला पार्कले। मेन ढुङ्गाको आर्टिस्ट त तपाईँ नै हो। त्यो भएको कारणले गर्दा हजुर चाँडोभन्दा चाँडो घर गएर चाहिँ आउनुहोस् यता। ढुङ्गे कला पार्कलाई बिर्सिनु पाइएन है।
हुन्छ, धन्यवाद।
ल आज चाहिँ हाम्रो सुमन सर घर जाँदै हुनुहुन्छ काम सकेर।
हुन्छ, धन्यवाद। हेर अघि यो थिएन।
त्यसपछि ल अहिले चाहिँ हाम्रो सानो सानो बालबालिका तिनजना हाम्रो अपकमिङ डेज अपकमिङ टाइमको चाहिँ कर्णधारहरू। के को मूर्ति हो यो?
गौतम बुद्ध।
गौतम बुद्ध।
कहाँ जन्मेका थिए गौतम बुद्ध? कहाँ जन्मेको थियो? नेपालमा हो कि इन्डियामा हो?
इन्डिया।
इन्डिया।
नेपाल। नेपाल।
त्यो पढाएको छ सरहरूले। अब कुटी खायो, अब कुटी खायो।
नेपाल।
गौतम बुद्ध नेपालमा जन्मेका हुन्। कहाँ रे?
नेपाल।
नेपाल।
नेपालमा। नेपालको कुन ठाउँमा? लुम्बिनी।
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 लुम्बिनी भन्ने ठाउँमा चाहिँ हाम्रो गौतम बुद्ध जन्मिएका थिए। गौतम बुद्ध कस्ता थिए? ज्ञानी, बुद्धिमानी, ईर्ष्या डाहा नभएको, सबैलाई माया गर्ने, प्रेरणा दिने, बुद्धि दिने, सबै कुराहरू धन सम्पत्तिहरू त्यागेर चाहिँ उहाँ एउटा कस्तो व्यक्ति हो भने अहिले भगवान् हो होइन, पहिला चाहिँ व्यक्ति नै थियो रे।
ज्ञानी।
हामीले पनि पढेर आएको हो नि त त्यो त होइन, देख्यौँ नि त, हो कि होइन?
हजुर।
हो। पहिला चाहिँ एउटा राम्रो धनी राजाको छोरा व्यक्ति थिए अरे। त्यसपछि चाहिँ उहाँले आफ्नो मनभित्र बसेर सोच्दाखेरि चाहिँ मलाई यो धन सम्पत्तिको के काम, मैले त राम्रो ज्ञान बुद्धि लिनुपर्छ दिनुपर्छ भनेर त्यो सबै धन सम्पत्तिहरू राजाको महलहरू छोडेर चाहिँ हाम्रो गौतम बुद्ध चाहिँ कहाँ जानुभयो? तपस्याको लागि वन जङ्गल जानुभयो होइन।
तपस्याको लागि।
अनि त्यसपछि उहाँले चाहिँ बाहिरै वन जङ्गलमै रमाउने, कति कुराहरू ध्यान गर्ने होइन, त्यो टाइपले चाहिँ एकदमै उहाँ चाहिँ भगवान् हुनुभएको। थाहा थियो अलिअलि?
हजुर।
तपाईँहरू पनि त्यस्तै ज्ञानी बुद्धिमानी, धेरै पढ्ने, राम्रो बाटो हिँड्ने, ठुलो मान्छेले भनेको कुराहरू सुन्ने होइन त, दुखी गरिबलाई माया गर्ने। अनि त्यसपछि के के हुने भन्नु त लु?
हामी ज्ञानी, ठुलो मान्छेलाई आदर गर्ने, सानो मान्छेलाई माया,
माया गर्ने,
झगडा नगर्ने होइन, सहयोग गर्ने, अपाङ्ग असहायलाई चाहिँ सहायता दिने, हो कि होइन?
झगडा नगर्ने, त्यस्तो सहायता।
त्यसरी पढाउनुहुन्छ नि स्कुलमा होइन?
हजुर। हजुर।
स्याबास। ल अब म तपाईँहरूलाई 50-50 रुपिस दिन्छु। यो 50-50 रुपिसले के गर्ने?
हामी चक्लेट खाने।
चक्लेट खाने।
चक्लेट खानु हुँदैन हौ, दाँत किराले खान्छ।
हामी मम्मीलाई ल्याएर घरमा।
दिने।
हजुर।
ल सबैभन्दा ठुलो मान्छे आउनुहोस्। को यहाँको सबैभन्दा ठुलो मान्छे? होइन, ऊ त काले केटा। एकछिन एकछिन, अह दुई हातले त्यहाँ बसेर, दुई हातले यहाँ हो लिनुहोस्। भयो? खै त, खै नमस्ते गरेन है कालेले। ल अब फेरि बिच्चाको ठुले आउनु, बिच्चेको ठुले। आहा, ल चक्लेट खाने रे। लु अब अर्को ठुले आउनु, अर्को ठुले।
Thank you aunty.
ल ल हस्। ओ ऐ साँच्ची thank you भनेर मलाई म दुखी भएँ है।
Thank you.
दुईजनाले thank you भन्नु, thank you aunty भन्नु।
Thank you aunty.
हस् ल अनि अब पछि तपाईँहरू भविष्यमा ठुलो भएर के बन्ने?
मलाई पुलिस भन्ने।
पुलिस बन्ने? ओहो, के बन्ने रे तपाईँ?
पुलिस।
पुलिसले के गर्छ भन्नु त?
मान्छे अटाउँछ।
जनतालाई सुरक्षा।
स्याबास, जनतालाई सुरक्षा दिन्छ, फट्टाहरूलाई नियन्त्रण गर्छ, होइन त? अहो, खतरा।
अब ल आमा आउने खोइ दाइ पनि आएर एकछिन रोकिदिनु त, उहाँलाई बिदा गरौँ, अरू साथीहरू पनि छैन।
ल, अहिले चाहिँ हाम्रो सुमन सर बिदाईको कार्यक्रममा हुनुहुन्छ। उहाँले आएको यहाँ काम गरेको धेरै समय भयो, त्यही भएर पनि
तपाईँ आउने आउँदैन आउनु न, यहाँ बस्दिनु ल उता।
सरलाई चाहिँ बिदाई गरिँदैछ।
त्यहाँ गाउँ कमाल गरेर एकचोटि आँसु खसाइदिएर पठाइदिनु।
आँसु खसाउनु हुँदैन, पछि फेरि आउनुहुन्न।
ल कार्यक्रम सुरु गरिहालौँ है।
ल।
आँसुको भार लाग्छ नि फेरि।
नमस्ते सम्पूर्ण दर्शक महानुभावहरू, जो जसले हाम्रो सामाजिक सञ्जाल हेरिरहनु भएको छ। हामी आज चाहिँ जुन यो ढुङ्गे कला पार्कमा हामीले जुन एउटा परिकल्पना गरेको थियौँ, हाम्रो धनबहादुर सरज्यूको एउटा ड्रिम थियो ढुङ्गामा केही गरौँ भन्ने कुरा, त्यो चाहिँ सपना पुरा गर्नको लागि हामी सबैजना लाग्यौँ। अहिले चाहिँ हामी जिरोबाट हिरो हुन खोज्दैछौँ, भर्खर गियर चढ्दैछ न्युट्रलबाट भनौँ न, न्युट्रलदेखि यो न्युट्रल चढ्नको लागि हाम्रो मूर्तिकार सुमन राईज्यू हुनुहुन्छ। उहाँ चाहिँ उहाँको घर उर्लाबारी, हाल चाहिँ के अरे हाम्रो उहाँ उर्लाबारीमै के कला केन्द्र,
भूमिका भूमिका
ए भूमिका कला केन्द्र उहाँको आफ्नो छ र उहाँ धेरै ठाउँमा चाहिँ यस्तै खालको काम गरिसक्नु भएको छ।
अलि यता आउनुभयो भने अब
उहाँहरू चाहिँ यो यस्तै खालको ढुङ्गाको ढुङ्गै ढुङ्गाको यो कला सृजना क्याम्पहरूमा चाहिँ सहभागी भइसक्नु भएको छ। भइसकेर धेरै उत्कृष्ट यस्तै पर्फर्मेन्स गरिसक्नु भएको छ। त्यसले गर्दा यहाँ पनि आएर उहाँले छोटो समयमा एकदमै डिप गहिरो यो जुन उहाँले सुमनजीले बनाउनु भएको स्ट्याचु चाहिँ एकदमै डिप छ, हेर्दाखेरि हामीलाई डिप लाग्छ, गहिरिएर हेर्नुपर्ने हुन्छ, काम पनि गहिरिएर गर्नुभएको छ। यो फ्लु ढुङ्गा हो, एकदमै कटिङ गर्दाखेरि झनै कडा पनि रहेछ, त्यो त छँदैछ कडा, अझै गहिरिएर काम गर्नु निकै मिहिनेत गरेर उहाँको एक महिनाको टाइम जस्तो यहाँ चाहिँ स्पेन्ड भएको छ। उहाँले चाहिँ निस्वार्थ रूपले चाहिँ उहाँले श्रमदान गर्नुभयो। आजसम्म श्रमदान गरेर चाहिँ धरानलाई, यो देशलाई चाहिँ एउटा सुन्दर एउटा कृति छाड्नु भएको छ। यो जन्म जन्म बाँचिरहनेछ, हामी मरेर पनि सयौँ यो धरतीमा प्रलय हुँदा पनि यो कृतिहरू रहनेछ। धरानको लागि उहाँले दिनुभएको सौजन्य क्रिएसन गरिदिनु भएको यो चाहिँ एउटा हामी यसरी हेर्दैछौँ। मैले बुझ्दा चाहिँ एउटा फ्यामिली लभ छ, उहाँले आफ्नो तरिकाले यसको नाम राख्नु भएको छ र यो सबैले आफ्नो आफ्नो तरिकाले यसलाई उ गर्न सकिन्छ, बनाउन गर्न सकिन्छ, हेर्न सकिन्छ। यहाँ चाहिँ कस्तो देखिन्छ भने उहाँको कृति एउटा प्रेम भने मैले फ्यामिली, उतापट्टि छोरा रहेछ, उता छोरी है, तिनजना परिवार छ यहाँ। पहिला सुरुमा मान्छेहरूको तिनैजना हुन्छ, एकजना हुन्छ, त्यसपछि दुईजना अनि तिनजना। फर्स्टको यो चाहिँ फ्यामिली सृजना हो कि यहाँ चाहिँ दुईजना, एकजना आमा बाउ र छोरी, अनि सिरक ओढेर चाहिँ उहाँहरू एक खालको यस्तो अवस्थामा हुनुहुन्छ।
ए ओहो।
उहाँहरू हामी हेर्दा कुनै अहिलेको संसारमा चाहिँ आगो लागि, भूकम्प, हरेक डिस्चार्ज के के भएर हरेक कुरा भएर पनि उहाँहरू हामी बाँच्नु परिरहेको एक खालको यस्तो अवस्थामा पनि छ के देखिन्छ के हो। छोरा उता आमा छ, यता बुढी यता छ होइन, त्यो आफू आफूलाई सम्हाल्न पनि गाह्रो भइरहेको अवस्था पनि देखिन्छ होइन। एउटा प्रेम छ, फ्यामिली प्रेम, यो अन्तिम अवस्था नि छुट्न नसकिने अवस्थाको प्रेम छ के। त्यस्तो सिर्जना गरिदिनु भएको छ है। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ सम्पूर्ण धरानेवासी अनि सम्पूर्ण नेपालवासीहरूको तर्फबाट। त्यसको लागि हामीले केही अहिले फर्स्टचोटि के नै गर्न सक्दैनौँ, हामी गर्न सकेको छैनौँ। अहिले हामी बिदा मात्रै गर्छौँ। हाम्रो कार्यक्रम फेरि यो अन्तिममा हुन्छ। हाम्रो यो यसलाई चाहिँ कसरी प्रोग्राम चाहिँ हामीले अन्तिममा धन्यवाद दिने, अब हाम्रो यो कार्यक्रमलाई चाहिँ अब विधि रूपमा चाहिँ उद्घाटन गर्ने प्रोग्राम हुन्छ। त्यो बेला हामीले छुट्टै सोचेको छौँ। अहिले चाहिँ भने हाम्रो अध्यक्षज्यूले खादा लगाएर बिदा आउने गरी बिदा गरिदिनु हुन अनुरोध गर्दछु।
केही बोलौँ कि त्यतिकै
पहिला लगाइदिउँ अनि म पनि लगाइदिन्छु अनि
धन्यवाद छ।
ल म पनि लगाइदिन्छु सुमनजीलाई।
यो चाहिँ लामो सम्बन्ध रहिरहोस् अरे, के राम्रो होस् अरे, यात्रा होस्, हरेक कुरा काम राम्रो होस्। ल अध्यक्षज्यूलाई
शुभ होस्, शुभ होस्, राम्रो
एउटा खतम
उहाँले केही शब्दलाई उहाँलाई धन्यवाद दिइदिनु हुन अनुरोध गर्दछु।
होस्। ल अध्यक्षज्यू,
ए
अहिले चाहिँ
हाम्रो सुमन सरले हामीले जुन सपना देख्यौँ, रोजन सरले हामीलाई मोटिभेट गर्नुभयो अनि रोजन सरले जुन खालको यो मूर्तिकारलाई कलेक्सन गर्नुपर्छ, उहाँहरूलाई पनि श्रम गराउनुपर्छ भनेर रोजन सरले जुन खालको एउटा सोच बनाइदिनु भयो, त्यो सोच मार्फत हामीले सामाजिक सञ्जालमा लाग्दाखेरि त्यो सामाजिक सञ्जाललाई हेरेर सुमन सर लगायत धेरै मूर्तिकारहरू हाम्रो सम्पर्कमा आउनु भएको छ। उहाँहरूले आफ्नो आफ्नो कृति छोडेर जानुभएको छ र कतिपय आफ्नो घरको समस्याले, व्यक्तिगत समस्याको कारणले गर्दा उपस्थित हुन सकेका छैन। तर जे गर्नुभयो अहिलेसम्मको सबैभन्दा अलिक धेरै श्रम गर्नुहुने, मोटामोटी एक महिना उहाँले श्रम निस्वार्थ भावनाले, हामीले उहाँलाई न श्रम दियौँ न हामीले के, खालि खाने र बस्नेको व्यवस्था गऱ्यौँ। बस्ने पनि एउटा हलमा, कोठामा पनि गर्न सक्नुभयो। अब उहाँले जुन खालको धरानलाई यो कन्ट्रिब्युट गर्नुभएको छ, यो कन्ट्रिब्युट धरान 4 खरिन्टार लगायत आम धरानले बिर्सिने छैन। यहाँलाई यो युट्युबबाट सबैले निहालिरहनु भएको छ। जुन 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 जसलाई चाहिँ उहाँ के अरे अमेरिकाबाट पनि सम्मान स्वरूप उहाँलाई गरेको छ। यो उहाँले मैले रोजन सर मार्फत बुझ्दाखेरि म चाहिँ पहिलोचोटि मूर्तिकारहरूसँग भेटेर मोटिभेट गरेर मूर्तिकारहरूसँग बसेर यति नजिकबाट निहालेको चाहिँ मेरो जीवनमा 49 वर्षको उमेरमा मैले पहिलोचोटि हो। तर रोजन सरसँग चाहिँ उहाँ वरिष्ठ मूर्तिकार हुनुहुन्छ, उहाँले गर्दाखेरि यहाँ तपाईँहरू आउनुभयो। अनि उहाँको मुखारबिन्दुबाट सुन्दाखेरि, रोजन सरको मुखबाट सुन्दाखेरि चाहिँ तपाईँ निकै एक्सपर्ट, सिपालु, यो ढुङ्गाप्रतिको एकदमै जानकार र ज्ञाता मान्छे मूर्ति बनाउने कुरामा भन्नुभयो। तपाईँहरू आउन बित्तिकैदेखि तपाईँ र शङ्कर सर विशेष गरी यो खरिन्टारमा एकदमै सुरुदेखि हामीलाई, सायद तपाईँहरू दुईजना नभएको भए हाम्रो त्यो ढुङ्गे कला पार्क त्यो दिनदेखि सुरु हुँदैन थियो होला।
दुईजना पहिलाको।
तपाईँ चाहिँ सुरु भएको हुनाले हामीलाई त्यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। अरू हाम्रो अनिल सर, थम्बर सर, के अरे ध्रुव कुमार राई सर लगायत हाम्रा शङ्कर बराइली सर अनि विनोद राई, जयकुमार सर सबैले सपोर्ट त गरिरहनु भएको छ। तर पनि सुरुचोटि आएर तपाईँहरूले दुईजनाले जुन सुरु गर्नुभयो, जसबाट हामीले यसरी पिकअप लिन्छ, यसरी सुरु गर्छ भन्ने पनि थिएन। त्यसमा चाहिँ फेरि त्योभन्दा अगाडि हाम्रो ध्रुव सर, आदरणीय ध्रुव चामलिङ राई, उहाँले त्यो ओपनिङ नगरिदिएको भए सायद मलाई लाग्छ उहाँले त्यो 7 गते सुरु गर्नु नै हाम्रो लागि राम्रो थियो भन्ने पनि लाग्छ। उहाँलाई क्रेय जान्छ। त्यस पछाडि तपाईँहरूले यो जुन मूर्तिकलालाई पिकअप गराएर अहिलेसम्म हामीले संरचना 1 2 3 4 5 6वटा हाम्रो कृति तयार भइसकेको अवस्था छ। अरू हामी बनाउने क्रममा छौँ, होइन, बन्छ पनि। र अब हामी यहाँलाई जति शब्दले तपाईँलाई धन्यवाद दिए पनि त्यो कम हुन्छ। तपाईँले त्यसरी आएर गरिदिनु भयो, आफ्नो घरको कुरा, आफ्नो व्यावहारिक कुराहरूलाई पन्साएर, फ्यामिलीलाई पन्साएर तपाईँले यो धरानको लागि जुन जुन खालको योगदान दिनुभयो त्यो कुरामा हामी छँदैछौँ। अब तपाईँलाई हामी बोलाउने माध्यमहरू हामी भोलिको मिटिङ पश्चात मिटिङले निष्कर्ष निक्लियो र त्यो निष्कर्षमा तपाईँ पनि सहमति हुनुभयो भने हामीसँग जोडिनुपर्छ भन्ने म एकदमै तपाईँलाई चाहिँ अनुरोध गर्छु।
पर्छ।
तपाईँले यो बहानामा त्यो बहानामा म त्यहाँ काम गर्छु भन्ने बहाना नगरिकन तपाईँले त्यो सबै व्यवस्थालाई व्यवस्थापन गरेर यहाँ तपाईँले, मलाई त लाग्छ शङ्कर सर र तपाईँ लाग्छ मलाई चाहिँ अन्तिमसम्म 2-4 महिना चाहिँ अब गर्नुपर्छ होला भन्ने लागेको छ।
हो,
अब चाहिँ तपाईँहरूलाई यो श्रम 1 महिना गइसक्नुभयो, अब तपाईँहरूलाई श्रममा हामी गराउँदैनौँ।
यो श्रम भयो। अब अर्को, अब त रोज नै
अब तपाईँलाई रोजगारी हुने गरी, तपाईँको बाल बच्चा फ्यामिलीलाई पनि पाल्ने गरी, तपाईँको आवश्यकता चुलो बोल्ने गरी यसो गरेर तपाईँहरूले 30औँ वर्षसम्म यो ढुङ्गाको काम गरिरहँदा तपाईँले यो श्रम सायद गर्नुभएको थिएन होला। तर धरान 4मा खैरिन्टारमा आएर यसरी श्रम गरिदिनु भयो यहाँको लागि हामी धरान 4वासी, धरान 4को वडा अध्यक्ष तर्फबाट, आम धरानेको जनतर्फबाट र धरान 4को तर्फबाट यहाँलाई नमन छ, धन्यवाद छ। यहाँले यति निस्वार्थ भावना गर्नुभयो, तपाईँले यति मात्रै गर्नु भएन। म त तपाईँलाई त एउटा अहिले पूर्व मन्त्री प्रचण्डसँग तुलना गर्छु क्या। उहाँ प्रचण्ड कहिल्यै प्रचण्ड म चाहिँ प्रधानमन्त्री हुनुपर्छ, म मात्रै शक्तिमा बस्नुपर्छ भन्ने छैन कि, अरू दलको मान्छेलाई पनि अवसर दिएर त्यो मुख्य तहमा त्यो के अरे शक्तिमा पुर्याउनुपर्छ भने जस्तो तपाईँले आफू यो काम गर्दै तपाईँले शङ्कर सरलाई लिड गर्नुभयो, विनोद सरलाई लिड गर्नुभयो, जय सरलाई लिड गर्नुभयो, भएन अझै तल हाम्रो थम्बर र हाम्रो अनिल सरलाई पनि तपाईँले लिड गर्नुभएको छ। तपाईँले चाहिँ म हिरो हुनुपर्छ भन्ने होइन, हामी सबैजना हिरो हुनुपर्छ भन्ने तपाईँको सिद्धान्त चाहिँ मलाई अत्यन्तै मन पर्यो र हामीलाई छुएको पनि त्यसले नै हो जस्तो लाग्छ मलाई। किनभने हाम्रो शङ्कर सर पहिलोचोटि ढुङ्गामा काम गर्नुभएको होइन, पहिलोचोटि काम गर्नुभएको, त्यो शङ्कर सरको खुसीमा तपाईँको खुसी थियो होइन। अब त्यो अनिल थम्मर सरलाई पनि तपाईँले मोटिभेट गर्नुभयो, त्यहाँ पनि तपाईँको खुसी थियो। यसो हेर्दाखेरि चाहिँ म चाहिँ हाम्रो पूर्व प्रधानमन्त्री प्रचण्डसँग तपाईँलाई तुलना गर्नुभएको छ। उहाँले भन्ने पनि गर्छ क्या, प्रचण्डले शक्ति बाँड्दा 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 शक्तिविहीन हुन आँट्यो। यो बनाउनु भयो, तर यो महत्त्वपूर्ण छ, तर जस्तो सुकै मान्छेले यसलाई यो बुझ्न सक्दैन फेरि होइन, यो बुझ्दैन पनि। अब यो चाहिँ विशेष मान्छेले, अलिकति विज्ञ मान्छेले बुझ्ने कुरा हुन्छ, तर यो कृति सायद हाम्रो यो हामी फेरि यो आजको विधै होइन, यो तपाईँलाई चाहिँ अब घर जानुहोस्, फ्यामिलीसँग भेट्नुहोस् भन्न मात्रै खोजेको। हामी तपाईँलाई भोलि हिजोदेखि हामी बस्न खोजेको, हामीलाई समयले अलिक साथ दिएको छैन।
अनि फेरि आउनुहोस्।
हिजो अमृता म्याम र रोजन सरले भ्याउनु भएन, आज फेरि भैरव सर र टिना म्यामले भ्याउनु भएन। त्यो भएकोले गर्दा हामीले ग्रान्ड मिटिङ बस्न पाएको छैनौँ। मिटिङ बसिसकेपछि अब चाहिँ तपाईँलाई चुलो बल्ने गरी हिमेश रेशमियाले भने जस्तो के अरे रोटीको व्यवस्था गर्ने गरी तपाईँहरूलाई हामी यहाँ चारखा लगाउँछौँ
हो।
चाहिँ
भन्ने पनि हामी यही मिडिया मार्फत भन्न पनि चाहेँ।
हो।
रोजन सरलाई धन्यवाद, टिना म्यामलाई धन्यवाद, मिडिया कर्मी साथीहरूलाई पनि धन्यवाद र यहाँ हाम्रो दाइलाई पनि धन्यवाद। अब तपाईँले भन्नु पनि भएको छ, केही सिम्टमहरू भन्नुभएको छ, त्यो विशेषमा पनि हामी छलफल गर्छौँ। यति भन्दै यहाँलाई धन्यवाद भन्न चाहेँ।
होइन, सुमन सरले पनि अब दुई शब्द त
अब दुई शब्द।
त्यही त उहाँले राख्नुहुन्छ,
बोलिदिनु पर्यो उहाँले नि।
दुई शब्द।
ल।
उहाँको पो सकिएको त। ल तपाईँले पनि केही राखिदिनुहोस्, तिता मिठा कुराहरू सर्टकट।
हुन्छ हुन्छ। हामी विशेष हामी कलाकारहरूलाई चाहिँ कस्तो छ भनेदेखि नि, अब उहाँले भन्नुभयो है, धन्यवाद तपाईँहरूले बुझ्नुभयो। कस्तो भनेदेखि मलाई चाहिँ यहाँ के अरे श्रम पार्कले है, यो के अरे श्रमदानको कुराले सबलाई जोड्ने काम भइरहेको छ कि। अनि यहाँनिर अब उहाँले नै भन्दै हुनुहुन्थ्यो कलाकारसँग साक्षात्कार गर्ने मौका मिल्यो भनेर भन्दै हुनुहुन्छ। अनि कस्तो भनेदेखि हामीलाई पनि, मैले चाहिँ अहिलेसम्म यसरी मिडियामा अगाडि आएर बोलेको फेस गरेको थाहा थिएन क्या। म अनि कसरी म यसरी इन्टरभ्यू दिनु पऱ्यो भने कसरी दिन्छु होला भन्ने लाग्थ्यो है। तर कस्तो भने यहाँ सबैजना एज ए फ्रेन्ड तरिकाले, फ्रेन्डली तरिकाले बातचित भयो भयो। अनि कतिपय साथीहरू आवाज चेन्ज गरेर बोलिरहेकोहरू देख्थेँ क्या इन्टरभ्यूमा। त्यो पनि गर्नु नपर्दो रहेछ है, त्यो आफ्नो जस्तो छ त्यस्तै तरिकाले बोल्दा हुने रहेछ। अनि म चाहिँ त्योहरू अनि फर्स्टचोटि अनुभव गर्दैछु यो तरिकाले चाहिँ। अनि तपाईँहरूलाई नै धन्यवाद छ है। यो यसरी हाम्रो चाहिँ कस्तो हुन्छ भनेदेखि आफ्नो व्यक्तिगत काम गर्दा गर्दा नि साथीभाइहरूसँग दिने टाइम दिने फुर्सदहरू हुँदैन, भागदौड भागदौड मात्रै भइरहेको हुन्छ। अनि यो अवसर दिनुभएकोमा धन्यवाद छ। हामी यसरी चिरपरिचित हुँदै गइयो। अब धेरै साथीहरूसँग चिनजान थिएन, नाम मात्रै सुनिराखिएको थियो। त्यस्तो हुन्छ, एउटै पेसा हुँदा नाम त सुनिन्छ, अनि प्रत्यक्ष भेटघाटहरू भयो हुन्छ सबै। समग्रमा भन्नुपर्दा यहाँ वडा अध्यक्षज्यूको भिजन अनि त्यो कस्तो भने राजनीतिकमा पहुँचमा हुने मान्छेहरू चाहिँ कलाकारसँग जोडिनु आवश्यक छ क्या। अनि त्यो चाहिँ कलाप्रेमी हुनुहुँदो रहेछ उहाँ चाहिँ, ठ्याक्क हाम्रो ऊ भयो क्या, के भन्छ भने एउटा
अपोजिट
कम्बिनेसन हुन्छ।
हजुर फ्युजन
कम्बिनेसन।
अनि बत्ती बल्यो।
ठ्याक्क, हजुर ठ्याक्क। अनि दामी भयो क्या। अनि यो यहाँ चाहिँ नै अनि अब त्यहाँ परतिर बत्ती नै बलिराखेकै कुराहरू छ, सबै राम्रो भइरहेछ होइन। मलाई खुसी लाग्यो यसरी आउनु पाउँदा। अब फेरि अब यहाँनिर धरानमा धेरै माया गर्नुभएको छ। पहिला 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 धरानमा यत्तिकै कुदी हिँड्दाखेरि यो के अरे एकदम धनाढ्यको बस्ती भन्ने लाग्थ्यो कि। तर पनि कस्तो भनेदेखि कलाले गर्दाखेरि धनी गरिब सबै क्या एकै ठाउँ, कलाकारहरू राजनीतिज्ञहरू सबै यहाँनिर जोड्नु भएको छ क्या। एउटा उको के अरे हर्क साम्पाङज्यूको भिजनदेखि हुँदै हुँदै उहाँले यस्तो सङ्कल्प गर्नुभयो है, राम्रो कुरा छ।
सम्मिश्रण।
यो चाहिँ भनेको अब एक किसिमको इतिहास रचेको कुरा भयो होइन, इतिहास रच्ने कुरा भयो। हाम्रो अब 100 वर्षभन्दा उताको कुरा भएपछि इतिहास हुनु जान्छ।
हजुर,
अनि त्यो भएकोले गर्दा यो त अब कतिवटा शताब्दी कटाउँछ यो ढुङ्गाको उहरूले। अनि यो चाहिँ भनेको एउटा इतिहासको हामी पानामा हामी छौँ, अहिले उभिरहेको छौँ हामी। हुन्छ, धन्यवाद छ।
म थोरै जोड्नु तपाईँहरूसँग एकैछिन ल।
ल अनि हजुर ल
उहाँको विषयमा उहाँ आउनुभयो होइन, उहाँले चाहिँ रोजन सरलाई कति मान्नुहुँदो रहेछ भन्ने कुरा चाहिँ काकाले बोलाउँदा उहाँ आउनु भएन छ क्या, उहाँको काका यहीँ हुनुहुन्छ होइन।
त्यो पनि हो।
अनि मैले बोलाउँदा आएन, अहिले आएछ भनेर त्यो डिकबहादुर तपाईँको काकाले मलाई सुरु दिने भन्यो क्या, यो चाहिँ मेरो भतिजो भन्यो क्या। अनि तपाईँको मूर्तिकार सम्बन्धीको जुन खालको सम्बन्ध बोन्ड छ नि, त्यो चाहिँ तपाईँहरूको जस्तो कहिल्यै त्यो कति मिठो खालको क्या त्यो बोन्ड चाहिँ अनि काकाले भन्दै थियो, अनि म त तपाईँको भतिजो भनेको हो नि, मेरो भतिजो, मैले अस्ति बोलाएको यहाँ आइज भनेको आएन, अहिले त खुरुक्क आएछ भनेर उहाँले यही भाषामा भन्नु।
हजुर हजुर,
तर तपाईँलाई रिसाएर चाहिँ भनेको होइन उहाँले, होइन, उहाँले मलाई त्यसरी जानकारी दिनुभयो।
उहाँहरूले ताते हिँडाउनु भएको हो नि खासमा। हो,
अनि मैले चाहिँ ए उहाँको भतिजो रहेछ भनेर चिनेँ। अनि त्यही दिनदेखि उहाँ लाग्नुभयो। लागेपछि फेरि यति कम्फर्टेबल क्या उहाँहरूलाई, यस्तो हुन्छ हुन्छ, ऊ त्यस्तो हुन्छ हुन्छ क्या, यहाँ चाहिँ यस्तो चाहिन्छ त्यस्तो, तपाईँ हाम्रो सल्लाह होइन त, कहाँ कहाँबाट आउँछन् उहाँहरू, कस्तो कस्तो के अरे डिस्टेन्ट ठाउँमा बसेर आएको हुन्छ, अब यहाँ नदिउँ त्यहाँ त अलिक राम्रै ठाउँमा दिउँ भनेर हामी त 3 दिनसम्म छलफल गरेर त्यहाँ त दिएको होइन र।
अन्त
अहिले उहाँहरू भन्नुहुन्छ ऊ त्यहीँ बस्ने भन्नुहुन्छ, ऊ सङ्घर्ष त अझै टम्बुभित्रै बस्न पाए नि हुन्थ्यो। मूर्तिकार त साह्रै सिम्पल पो हुँदो रहेछ त, होइन, अत्यन्तै सिम्पल हुँदो रहेछ।
हो, मूर्तिकारहरू प्रायः त्यस्तै हो एकदमै।
अनि जहाँ पनि रम्ने, जहाँ पनि हुने, फेरि धेरै बात नगर्ने क्या मान्छेहरूसँग, त्यो बात मारिरहनु नखोज्ने क्या, खालि आफ्नै कला उहाँको यहाँको गल्यो भने अर्कोले के गर्छ त्यहाँ गएर हेर्ने होइन, त्यहाँ चाहिँ यसो यस्तो डाइरेक्सन गरिदिने, त्यो चाहिँ एकदमै राम्रो लाग्यो।
हो।
अनि उहाँको काकालाई पनि धन्यवाद, किनभने उहाँले जानकारी पहिला पनि पाउनु भएको छ, तर त्यसमा उहाँलाई ल्याउनमा, उहाँ आउनमा तपाईँको ठुलो हात छ। रोजन सरलाई पनि धन्यवाद भन्न चाहेँ।
त्यसपछि रोजन सरले पनि अब
हस् हस्, धन्यवाद मलाई पनि बोल्ने मौका दिनुभएकोमा। अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद। अनि यो सँगसँगै मेयर हर्क साम्पाङज्यूलाई पनि धन्यवाद दिनुपर्छ।
हो,
उहाँको जुन एउटा बात, हर्कबात, यो हर्कबातको कारणले गर्दा आज हामी जोडिने सबै अवसरहरू मिलेको छ। दातादेखि कलाकारदेखि लिएर राजनीतिकदेखि सबैजनालाई जोडिने एउटा अवसर भएको छ। सबैजना फाटेर फुटेर छरिएर बसेको, कहाँ कहाँ हराएर बसेको, नसुनेको, कहाँ कहाँ अमेरिका कहाँ युकेमा बसेको नेपालीहरूसँग पनि जोडिने अवसर मिलेको छ। अब कहाँ कहाँको कहिले नसुनेको व्यक्तिहरूसँग पनि बोल्न पाएको छौँ, सहयोग लिन पाएको छौँ, सहयोग गर्नु पाएको छौँ। कति फोन गर्नुहुन्छ मलाई, हाम्रो अमृता म्यामले मलाई खोज्नुहुन्छ, तर म प्रायः फोन उठाउँदिनँ। उता पश्चिमतिर कोही लाली कहाँ कहाँको कोही कतिजना हाम्रो दिदीबहिनीहरू फोन गर्दै रुनुहुन्छ यहाँको विषयलाई। अङ्कलहरू के के पो नाम छ अमिता भनिदिनु सर, कतिजना फोन आउँछ। त्यसरी नेपालको हरेक जिल्लाबाट हरेक कुनाबाट चाहिँ यहाँको हाम्रो कामहरू हेरिरहेको हुनुहुन्छ। त्यसै गरी देश विदेशमा साउदी, कतार, मलेसिया, गल्फ कन्ट्रीदेखि लिएर सबै जापान, सबै ठाउँ जहाँ जहाँ नेपाली हुन्छ त्यहाँबाट चाहिँ धेरै हेर्नुहुने चाहिँ बढी त्यहाँ हुनुहुन्छ हाम्रो दर्शक महानुभावहरू र सहयोगीहरू, माया गर्नेहरू। उहाँले कसरी चाहिँ हेर्नुहुन्छ भनेदेखि हामी यो अवस्था अहिलेको भएको भएदेखि हामी नेपालमै हुन्थ्यौँ होला, आउँदैनथ्यौँ भन्ने उहाँहरूसँग अब चाहिँ एउटा आशा पलाएको छ कि मेन त्यसरी देखिन्छ। उहाँहरू कति नेपालको परिस्थितिले गर्दा उहाँहरू विदेशिनु, पलायनिनु, आफ्नो देश छोडेर जानु परेको अवस्था हो नि त। त्यसले गर्दा अहिलेको अवस्था जस्तै मान्छे लिडरहरू आइदिनु भएको भए पहिल्यै देश अलिकति अगाडि अर्कै बनिसक्थ्यो, हामी त्यो अवस्थामा हुन्थ्यौँ भनेर खास उहाँले चाहिँ यहाँको विषयलाई चासो राख्नुहुन्छ र हामी सबैलाई साथ पनि दिनुहुन्छ। उहाँहरू जतिजना सहयोग गर्ने दाताहरू कोही एमालेको छ, कोही काङ्ग्रेसको, माओवादीकै पहिला भोट हानेकैहरू हुनुहुन्छ, तर यो अवस्था नआउँदाखेरि उहाँहरू चाहिँ पलायन हुनुभयो कतिजना, त्यस्तो छ। र राजनीतिक कुरालाई मन नपराउने व्यक्तिहरू हुनुहुन्छ, काम मन पराउने। र हामीले काम गर्दैछौँ यो सिलसिलामा। हामी योचोटि चाहिँ कलाकारहरू सबैजनालाई जोडौँ भन्ने उद्देश्य। मैले एउटा संस्कृति पार्कलाई चाहिँ विश्वको सुन्दर एउटा पर्यटक आउने ठाउँ बनाएँ भने म एकजना कलाकारले अब सबैजना कलाकारहरूलाई नि अवसर दिनुपर्छ, उहाँहरूलाई नि चिनाउनुपर्छ र ढुङ्गाको काम गरौँ, ढुङ्गामा काम गर्ने छुट्टै एउटा कलाकृति सृजना हुन्छ भन्ने कुरा अध्यक्षज्यूहरूसँग सल्लाह गऱ्यौँ। अनि फेरि हाम्रो मेयर पनि अब ढुङ्गे मेयर, यसो सोच्यौँ ढुङ्गाको काम गरौँ अब भन्ने पनि भयो। अब उहाँले अब यो धरान 4लाई पनि अब संसार सामु चिनाउने एउटा अवसर उहाँले पनि क्रिएट गर्नुभयो। उहाँलाई पनि विशेष धन्यवाद दिनुपर्छ हामी सबैले, यो अवसर हो नि त होइन। उहाँले यो ठाउँ लो अध्यक्षज्यू एउटा ठाउँ निकाल्नुहोस् भनेपछि उहाँले हो रोजन सर म ल ठाउँ निकाल्छु, उहाँले ठाउँ पनि बनाउनु, ल ढुङ्गा ओसारिदिनुहोस् है भने ठुल्ठुलो ल ड्याङ्की ड्याङ उहाँले ढुङ्गा ओसारिहाल्नु, ल रोजन सर आउनुहोस् भन्दा त ढुङ्गाहरू थुप्रिसक्यो हेर्नुहोस् है। त्यसले गर्दाखेरि यो सबैजनासँग यस्तै खालको एउटा ऊ चाहिँ हुनुपर्दो रहेछ। त्यसले गर्दा सुमनजी धन्यवाद। यसको बारेमा थोरै भनिदिनुहोस् न, अलिक तपाईँको मुखबाट अहिले सुन्यो भने राम्रो के, तपाईँले अलिकति यसलाई प्रेजेन्टेसन गरिदिनुहोस्, अरू
यो के हो भनेर
यो चाहिँ
आफ्नो आफ्नो तरिकाले हेरिन्छ। अहिले मैले आफ्नो तरिकाले भने होइन।
हजुर, विशेष गरेर यहाँ चाहिँ अघि तपाईँले भनिहाल्नुभयो है, श्रीमान श्रीमती नै हो, यो चाहिँ एउटा परिवारको कुरा हो। अनि कस्तो छ भनेदेखि एकअर्कामा श्रीमान श्रीमतीको चाहिँ यो हात कसेर समातेको कुराहरू छ है।
चाहिँ के भनेदेखि नि श्रीमानले चाहिँ अलिकति अगाडि मात्रै यसो देखाउने गर्छ कि, अनि उसको वास्तविकता चाहिँ अलिक मनहरू चाहिँ प्रायः जस्तो पारिवारिक बोन्डदेखि विचलित भएर अलिकति चिप्लेर जान्छ क्या, बाहिरिनु खोज्छ।
बाहिरिनु खोज्छ।
अनि यो चाहिँ फिमेलको हात हो है, श्रीमतीको हात हो है।
त्यहाँदेखि तर समात्यो, मैले अघि चिनिसकेको थिएँ।
उसले चाहिँ अनि पक्रेर चाहिँ जानु हुँदैन भनेर चाहिँ घर सम्हाल्ने कुरा चाहिँ श्रीमतीको हो होइन।
समाज छ ए गर्छ।
अनि यो कुरामा चाहिँ जस्तो यो सानोतिनो कुरा हो सम्झिँदाखेरि होइन, तर यो सानोतिनो कुराले नानीहरू पेलिरहेको हुन्छ क्या, भावी पुस्ताहरू चाहिँ क्या।
हजुर, यो चाहिँ
साह्रै राम्रो कथा छ क्या यो।
हजुर, मम्मी बुवाको झगडामा नानीहरू पेलिरहेको हुन्छ थाहा नपाइकन। अनि यो कुराहरू चाहिँ मैले यसरी देखाएको हो। अनि यो कुरालाई चाहिँ मैले खास शीर्षकमा चाहिँ मैले बोन्डिङ भन्ने शीर्षक दिइहाल राखेको हो होइन।
अहिले चाहिँ उल्टो फर्किरहेछ यताबाट चाहिँ।
फ्यामिली बन्डिङ।
यहाँ रोजन सरले चाहिँ फ्यामिली लभ भनेर भन्नुभएको छ, जस एउटा पारिवारिक प्रेमलाई नै दर्शाउँछ यो कुराले चाहिँ। अनि एकअर्कामा यसरी सम्हालिनु जरुरी छ भन्ने कुरा हो। अनि यहाँ चाहिँ किन चाहिँ भनेदेखि यो पुरुषको हात चाहिँ अलिकति स्पष्ट छैन है, श्रीमतीको हात चाहिँ यहाँ पनि अम्लाहरू देखिएको छ, यहाँ नि अम्लाहरू देखिएको छ। यसमा नि अब कथाहरू लुकेको हुन्छ कि। तपाईँको कस्तो छ भनेदेखि श्रीमतीहरू, हामी श्रीमानहरू भने चाहिँ कमाइ गर्नुपर्नेहरू हुन्छ होइन। अनि हरेक कुराहरूदेखि हातहरूलाई सुरक्षित गरेर हामीहरूले खट्नु ओर्नु पर्ने हुन्छ बाहिरी मुसिबतहरूसँग भनेदेखि श्रीमतीहरूले चाहिँ यसरी भित्री समस्याहरूलाई चाहिँ
चिल्लो हात है
ह्यान्डल
समेट्छ।
सुल्झाउने समेट्ने कामहरू चाहिँ गर्नुपर्छ कि।
गरेको छ।
अनि उनीहरूको चाहिँ नेचुरल तरिकाले बिना ग्लोभ्सको श्रीमतीहरूको चाहिँ यस्तो हो।
वाउ, कति राम्रो कथा है।
अनि यहाँनिर चाहिँ कस्तो छ भनेदेखि ज्याकेट लगाइएको छ, यो पनि ज्याकेट हो, श्रीमतीले लगाइएको ज्याकेट चाहिँ यता यो ज्याकेटमै ऊ बेरिएको कुराहरू हो, यस्तै छ हेर्दाखेरि।
अनि यता चाहिँ सिरक ओढेको छ है, तान्दै।
हजुर, यो चाहिँ सिरक ओढिएको छ मैले भनिदिइहालेँ।
ए, यो चाहिँ सिरक हो।
हजुर, त्यहाँ हेर्नु न उता सिरक चाहिँ होइन,
हजुर,
तान्दैछ
यो इज्जत धान्ने कुरा
यता सनराइज।
बचाउन
चाहिँ यहाँ ऊ नै छ क्या, आइमाईले नै ऊ
ए
यसरी तानिरहेको छ नि त।
छोप्दैछ क्या तपाईँको, तानेर चाहिँ सिरकहरू चाहिँ तानेर ऊहरू होइन, यस्तो कुराहरू छ।
ओहो ओहो
यो श्रीमानलाई बहकिनु नदिने हात यो, इज्जतलाई ढाक्ने हात यो,
ओहो, ढाक्ने।
यो।
बुझ्नुभयो नि?
ताली
वाउ, केही न केहीको मिनिङ त हुन्छ नि त।
ल, कस्तो राम्रो आयो कुरा बुझ्नुभयो। एउटा फ्यामिली जसरी भने पनि फ्यामिलीमै आयो,
एकदमै।
हजुर, हो
परिवार।
फ्यामिली लभ है। यो
लुकिएको चिन्ह हो त्यो।
हो,
चाहिँ धेरैजनाले आफै आएर हेरेर फेरि आफूले पनि यसलाई फुराउने, कविता फुराउने, साहित्य फुराउने त्यस्तो क्रिएसन हो कि
हो हो
हजुर, सिर्जना भनेको यो हो।
सृजना। यो चाहिँ एउटै कुरा मात्रै बोलिरहँदैन, उहाँले एउटा देख्नुभयो, मैले अर्को कुरा देखेँ, उहाँले अर्को कुरा पनि देखिन्छ।
हो।
यो त्यस्तो खालमा यसमा चाहिँ हुन्छ कि शक्ति हुन्छ।
यहाँ चाहिँ अब टाइम पुगेन, जति मेहनत गर्दा पनि यो ढुङ्गा कडा भएकोले कि यो यता चाहिँ अलिकति यो के अरे यो उहरू सिरकहरू चाहिँ अलिकति यो के
यता पनि आउनु पर्थ्यो।
अलिक फिनिसिङ खुम्चेको,
अरे अलिकति अस्तव्यस्त हुनु खोजेकोहरू, पट्टिएको कुराहरू, खुम्चेकोहरू बनाउनु थियो।
ए
त्यही भएको छ कि।
अब हुन्छ, तर यतिले बुझिन्छ यो कहाँ कहाँ खेलेको हो के हो भन्ने कुरा यतिले नै दर्शाउँछ। विशेष हेर्ने कुरो भनेको यहाँदेखि उता हो।
यहाँदेखि उता
अनि उहाँहरूको आँखाहरू मुखहरू त बनिएन छ नि त, यो चाहिँ
ल
यस्तो हो नि त,
कपडाभित्र,
किन होला?
तपाईँको आँखा नाक
कपडाभित्र,
स्याम्बली।
मुख बनाऊ भनेदेखि
स्याम्बले। हजुर हजुर।
कपडाभित्र
ओहो रोजनजीको बारेमा मात्रै बनाउनु भएको रहेछ, होइन रोजनजी होइन यहाँ वडा अध्यक्ष ज्यू जस्तो देखियो भन्ने हुन्छ कि।
ए आहा।
हो।
अनि यो अब यस्तो तरिकाले गऱ्यो भने त सबैलाई समेट्यो नि त, परिवार
हो।
जो पनि हुनसक्छ यहाँ, जो पनि हुनसक्छ।
हुने त जो पनि हुनसक्छ यहाँनिर।
यो चाहिँ अहिले अनुहारै ननिकाल्दा रोजन र अमृता देख्छु, अनि मेरो हेन्कामा देख्छु। मेरो अनुहार भयो त रोजन ठ्याक्क है।
भनेपछि आँखा मुख नबनेपछि चाहिँ होइन सबैलाई
को सबै
लाई प्रतिनिधित्व
समेट्यो, को को
मैले
गर्यो,
होइन?
त्यही त मैले भने नि, फ्यामिली
सबैलाई प्रतिनिधित्व गर्यो।
फ्यामिली
सुरुको फ्यामिली एकजना हुन्छ, दुईजना तिनजना हुँदाको अवस्थाको मैले भने नि।
तिनजना।
ल धन्यवादजी सुमनजी है,
एकदम एकदमै।
हजुर।
फेरि पनि हात मिलाएँ।
आहा, एकदम
अब भने हामी अन्तिम चरणमा आयौँ। हामी लामो अलिकति गन्थन पनि गऱ्यौँ, गर्नु पनि थियो।
पक्कै एकदम।
त्यसले गर्दाखेरि हामीलाई यो जिरोबाट हामी न्युट्रलबाट चाहिँ गियरमा आउन सहयोग गर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, आमा बाउ सबैजनालाई धेरै धेरै धन्यवाद।
हिरोमा।
अनि हेरिदिनु हुने, सेयर गरिदिनु हुने, लाइक गरिदिनु हुने, कमेन्ट गरिदिनु हुने सबैजनालाई एकमुष्ट धन्यवाद। यसै गरी अब अन्तिममा हामीले के पनि राखेको छौँ भनेदेखि कलाकारहरूलाई टाढाबाट आउनुपर्छ, जानुपर्छ, गाडी भाडा कतिचोटि त ओहोरदोहोर गर्नुभयो घरको छोडेर होइन, अब यो अवस्थामा आउनुभयो। त्यसले गर्दा उहाँहरूलाई अब बाटो खर्च हामीले कसरी हुन्छ, बाटो खर्च चाहिँ म्यानेज गरौँ भनेर हामीले उहाँहरूलाई यहाँनिर अलिकति खर्च पनि अब दिएर पठाउनुपर्छ भनेर अब यो दाताहरूबाटै कलेक्सन भएको यो पनि हो। दाताहरूलाई धेरै धेरै धन्यवाद, किनकि उहाँहरूले दिनुभएको सहयोग पार्क पनि बनाउने, अब बाटो खर्च पनि लिएर जाने सम्पूर्ण काम चाहिँ दाताहरूको हातमा रहेको हुँदा उहाँलाई धेरै धेरै धन्यवाद। यो हाम्रो गोजीबाट होइन, दाताहरूको सबै जो जसले अहिलेसम्म गर्नुभएको छ, सुरुदेखि अध्यक्षलाई दिनुभएकोदेखि लिएर सबैको तर्फकोबाट यो चाहिँ उहाँलाई बाटो खर्च हजुरले हस्तान्तरण गरिदिनु होला। यो 10,000 राखेको छौँ।
ल हजुर, धन्यवाद।
ल यो चाहिँ जति बाटो पर्छ है हाम्रो सुमन सरलाई।
त्यस्तो छ। यो चाहिँ सापट्टि मैले चलाएको थिएँ, हेर्नुहोस् त, म पनि सापट्टि चलाउनु पर्छ कहिले कहिले भनेको।
ए कति चलाउनु भएको थियो रोजन भाइले?
2500 अघि कलर
ल
ल धेरै धेरै धन्यवाद।
किन्दा।
सापट्टि पनि फिर्ता दिनुभएको छ।
हामी सुमनजीलाई आज मात्रै बाई गरेको, किनकि उहाँले एउटा श्रमदान गरेर जानुभयो, एउटा कलाकारलाई पनि श्रमदान गर्छ भन्ने कुरा पनि अझै उहाँले थपिदिनु भयो। मैले गरिरहेको थिएँ, उहाँले थपिदिनु भयो। अझै साथीहरूलाई पनि अब बिदाई गर्नु छ र बिदाई गरेर फेरि ल्याउनु छ, जोड्नु छ। यो चाहिँ हामीले उहाँलाई अब सेलरोटी, अघि रोटीको कुरा आउँदै थियो नि, त्यसले गर्दाखेरि हामी राम्रो रोटी खाने व्यवस्था होइन, घुमाउने रोटी खाने, अब घुमेर आउने है, घुमिफिरी यहाँ आउनु नि पर्छ।
फेरि घुमिफिरी यही ठाउँमा आउनु पर्ने हुन्छ।
अरू साथीहरूलाई पनि यसरी नै हामीले आह्वान पनि गर्छौँ, टाढो टाढो हुनुहुन्छ अथवा कोही इच्छा हुनुहुन्छ भने अझै पनि हामीले यहाँनिर काम गरिरहेको छौँ। हाम्रो यो वर्कसप, हाम्रो क्याम्प चलिरहेको छ, सम्पर्क गर्नु सक्नुहुन्छ, आउनु सक्नुहुन्छ। हामी यसरी नै जान अघि जान सक्छौँ। र विशेष गरी उहाँको टिम साथीलाई उहाँले पठाउँदै हुनुहुन्छ, फेरि गएर हाम्रो यो मन्जीहरू हुन्छ, दिलमानजीहरू हुन्छ, उताबाट आउँदै हुनुहुन्छ। उहाँको व्यस्तता समय पनि उहाँलाई पनि हामी welcome गर्न छिटै पाऊँ अनि अनुरोध पनि गर्दछु। Thank you, नमस्ते, ल धन्यवाद।
धन्यवाद।
यति
ल अहिले चाहिँ
धन्यवाद।
नै होला आजको।
हाम्रो कार्यक्रम सकियो है त।
हो एकदमै ल
रोजन सरसँग भनिरहेको छु, मलाई अरुण कटारा भोजपुरतिर लग्नुहोस् है भनेर भनेको छु।
एउटा मेरो सिङ्गल खिचिदिनुहोस् त यता सिङ्गल एउटा, ल सिङ्गल यता यता भाइ यता आउनुहोस् त सर, सिङ्गल एउटा
प्रोजेक्ट ए ठुलो प्रोजेक्ट पार्नु, हात पार्नु अनि उता पारी कटाउनु है मलाई भनेको छु।
ल उता हेरेर
ल यहाँ ढुङ्गे कला पार्क सकेर मात्रै कटाउने तपाईँलाई।
हजुर हुन्छ।
म चाहिँ राम्रो आयो कि हेर्नु न, म यहाँ खोइ
पारी तर्नु पाइरहेको छैन।
हस् ल भयो होला है।
फेस फेस फेस
ल
भन्नै बाँकी छ त।
हुन्छ, हस्, स्वागत छ।
धन्यवाद है। लु है हामी अब नेक्स्ट टाइममा भेटौँ।
त्यो के अरे फोटो तपाईँहरूको अब आइफोनबाट
जान्छ त म त।
हिरै हो नि त हौ, हिरै।
खिचेको कि सेयर गर्नु होला है।
हुन्छ एकदम म सेयर गरिदिन्छु होइन तपाईँको के छ।
हजुर,
Sunsari online media, Rojan art
तपाईँको श्रमदानले
नमस्कार।
vlog.
मेरो सुमन कुमार छ फेसबुकमा।
मेरो प्यारी साथी टिना छुटेको छ, टिना धेरै धेरै मिस you.
Miss you.
है।
हुन्छ हुन्छ
ल अहिले चाहिँ हाम्रो सुमन सरलाई बिदाई गरेर सर्ट टाइमको लागि उहाँ चाँडैभन्दा चाँडै आउनुहुन्छ भने यो हाम्रो छ चार लेखेको हाम्रो जुन डिजाइनमा रहेको छ त्यसको चाहिँ टक्क लाएर हामी के गर्नेछौँ भन्दाखेरि अब भोलिदेखि फेरि हाम्रो म्याक्स टिमको चाहिँ काम स्टार्ट हुँदैछ यहाँनिर है, काम स्टार्ट हुँदैछ। भोलि यो सटरिङ खोलेर यताउता काम छ जुन यो बनिरहेको छ यो चित्र, यसको मुनिपट्टिको भागको गोलाइ बनिरहेको छ भने साथीहरू यहाँनिर यसरी हाम्रो ट्याप्ल्याक टुप्लुक ढुङ्गाहरू कामहरू भइरहेको छ अहिले यसरी। र यो ढुङ्गा यो डिजाइन जुन हामीले यो स्तम्भ उठाइरहेको छौँ स्ट्यान्ड बनाएर, यो चाहिँ के गर्नलाई भने किन उठाइरहेको छ, फेरि गमला बनाउँदै हुनुहुन्छ कि भन्दाखेरि यो गमला चाहिँ होइन तपाईँको। अहिले चाहिँ हाम्रो यो के बन्दैछ भनेर चाहिँ गमला टाइपको माथि यस्तै बनाएको थियौँ गमला होइन, तर हाम्रो यहाँ चाहिँ यो चाहिँ गमला होइन। यो चाहिँ के हो भन्नुहुन्छ भने नि हाम्रो जुन बनिरहेको अघिको त्यो जुन नेपालको नक्सा छ होइन, आँखा छ, अनि त्यसपछि जति पनि बनेको ढुङ्गाको संरचनाहरू डल्लो डल्लो हो यहाँनिर यसरी
यो तरिका हो।
राख्ने है त हामी। अब यहाँ माथि ढलाइ हुन्छ, त्यसपछि टक्क टक्क हामी माथि यो स्ट्यान्ड हो त्यो माथितिर टक्क टक्क हामी दामी तरिकाले राख्नेछौँ। यो चाहिँ स्ट्यान्ड भन्दा नि हुन्छ, स्ट्याचुको स्ट्यान्ड भन्दा पनि हुन्छ। यो यसरी बनिसकेको छ यो मुनिपट्टि। अब यहाँ माथिबाट ढलान हुन्छ भनेदेखि त्यसपछि हामी अब राख्नेछौँ, तर उसको फिनिसिङ दिइसकेर मात्र राख्नेछौँ। अहिले चाहिँ हामी हाम्रो मिस्त्री मामा हुनुहुन्छ गणेश कुमार हुप्पा चोङबाङ, त्यसपछि धनबहादुर लिम्बू, उहाँहरू चाहिँ पहिला माथि श्रम चौतारीमा काम गर्दै हुनुहुन्थ्यो भने अहिले चाहिँ तलतिर झर्नु भएको छ। यता हुनुहुन्छ हाम्रो सुनसरी अनलाइन मिडियाको सञ्चालिका लीला सुनुवार।
फेरि नदेखाउनु अघि सबै चिनिसक्नु भयो, चिनिसक्नु भयो।
सबैलाई चिनाउनु पर्यो नि त मिडियाकर्मी साथीहरूलाई पनि। अब जस्तै कि यो बल्ब यहाँ बनिएको छ भने बल्बलाई राख्ने ठाउँ चाहिँ हामीले यहाँ बनाएको छौँ है।
त्यस्तो रहेको छ साथीहरू। तपाईँहरूलाई ढुङ्गे कला पार्कबाट जति सकेको जानकारीहरू हामी दिन प्रतिदिन दिँदैछौँ। तपाईँहरू पनि हामीलाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिँदै गर्नुहोला। र स्टार्टिङ चाहिँ त्यहाँदेखि छ, त्यहाँ पनि हामीले त्यसरी नै मिलाएर राखेको छौँ। यहाँको चाहिँ अलिकति उठाएको भनेको लेबलिङ मिलाउनलाई पनि उठाएको हो है, किनकि लेबल मिलाउनु पर्ने हुन्छ। हामीले यहाँको जग्गा एरिया हेरेर चाहिँ लेबल मिलाउनु पर्ने हुन्छ। सो हामीले कहाँ कहाँ राख्दा, कति कति राख्दा ठिक हुन्छ त भनेर चाहिँ हामीले यसरी गऱ्यौँ। र म यहाँनिर आइपुगेँ। अहिले हाम्रो चर्चित महाचर्चित महावीर पुन वैज्ञानिकज्यू चाहिँ धरान आउनुभएको छ। धरान आउँदा आउँदै हामी यो ढुङ्गे कला पार्कलाई पनि हामी देखाउनलाई उहाँलाई ल्याउनेछौँ। त्यसपछि चाहिँ उहाँको जुन यो खोपिएको बुकमा र उहाँले गर्नुभएको कामहरू चाहिँ हामीले यहाँ राख्दैछौँ भने उहाँको तस्बिर पनि हामीले यहाँनिर राखिसकेको छौँ। त्यो भएको कारणले गर्दा उहाँलाई देखाउनु पनि र उहाँको बुक सेलिङको लागि पनि यहाँनिर हामी ल्याउनेछौँ है। के कस्तो हुन्छ उहाँको प्रतिक्रिया, हामी पर्सि निको पर्सि कहिले हुन्छ हामी ल्याउनेछौँ यो ठाउँमा, त्यो पनि भिडियो राख्नेछु साथीहरू। र यो जुन बनिरहेको संरचनाहरू नै यसरी नै स्ट्यान्ड बनाएको राख्नलाई अब राख्नु पनि त पर्यो नि होइन, यहाँ जहाँ कुद्यो त्यहीँ छोड्ने कुरा भएन। त्यही भएर हामी अहिले भटाभट स्ट्यान्डहरू पनि बनाउँदैछौँ है त। ल साथीहरू, आजको कन्टेन्ट धेरै लामो भयो होला, तपाईँहरूले पनि हेर्दाखेरि हुन त अब हाम्रो दर्शकहरू हुनुहुन्छ भने त सिरियली हेरेर पनि लामो भए पनि मजाले हेरेर साथ दिँदै हुनुहुन्छ, दिनुहुन्छ। र अब नयाँ नयाँ हुनुहुन्छ भने चाहिँ खासै इन्ट्रेस्टिङ हुँदैन नयाँ नयाँको लागि। पुरानोको लागि चाहिँ अब हाम्रो कामहरू, हाम्रो फ्यानहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मजाले हेरिदिनुहुन्छ अथवा हेर्नुहोला। हाम्रो धरानमा यसरी काम भइरहेछ भट्टाभट, तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्दै गर्नुहोला है भन्दै तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्दै आजलाई बिदा हुन चाहन्छु। नमस्ते।